हर्क साम्पाङको 7 सिट छ, यता राप्रपाको अब 5 सिट छ, अरे 5 सिट छ, यता अब एमालेको कुरा गरौँ भने 20-25 सिट, अब 2/3 त ल उनीहरूको छ। अब के होला, अब उहाँहरूले पनि त्यही पहिलाकै तरिका लानु होला या कतिपय कुराहरू राम्रो माग कुराहरू सुन्नु होला या हर्क साम्पाङको कुराहरू सुन्नु होला, के छ हर्क साम्पाङको भूमिका यसमा के रहला साझा नभए?
उनीहरूको छ होइन, यस्तो छ। अब यस्तो छ, राष्ट्र होइन, राष्ट्रघाती सम्झौतामा सम्झौता गरेर हिँड्लान् अब हर्क साम्पाङ जस्तो मलाई लाग्दैन हेर्नु होइन, किनभने उहाँको विरोधको आवाजहरूले भोलिको राजनीतिलाई स्थापित गर्ने हो होइन।
गर्ने हो,
उहाँले अब कति गर्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँको चाहिँ अब त्यहाँ भूमिका के रहन्छ त्यो त जनताले हेरिरहन्छन् नि त, निगरानी त जनताको निगरानीमा छन् नि होइन।
हेरिरहन्छन् छन्।
उनको राष्ट्रवादी नीति नेपालीहरूलाई बुझ्न केही समय अझै पनि लाग्छ कि, किनभने उहाँको हर्क साम्पाङको, किनभने उहाँलाई चाहिँ उहाँले एउटा जुन एउटा कसैसँग पनि नमिलिकन एउटा मुला लट्ठी बोकेर चाहिँ धरानमा हिँडेको नेता हो नि त उहाँ त होइन, विद्यार्थी भनौँ अथवा एउटा युवक हो नि त होइन।
हर्क साम्पाङको नेता हो, युवक हो,
उहाँले चाहिँ एउटा मेयरमा जितेर अब पटक पटक लड्नु भएको रहेछ पहिला पनि, मैले उहाँको अलि हेरेको थिएँ, हार्दै हारे पनि हार नमान्ने कि, हारे पनि हार नमान्ने, त्यसैलाई चाहिँ एउटा खुसियालीमा चाहिँ एउटा परिणत गरेर त्यहाँ भएका अनियमितताहरूलाई चाहिँ समेटेर होइन, अब म यो गर्छु भनेर भन्दै गर्दाखेरि त्यत्रो विरोधहरू चाहिँ सहेर आएका मान्छे हुने त हुने होइन, त्यति गरेर पनि एउटा पार्टी चाहिँ राष्ट्रिय स्तरमा पार्टी नै खडा गरेर देखाइदिने सक्षम भएका व्यक्तित्व मान्छु मैले चाहिँ।
नमान्ने, हो,
त न्युमरोलोजिस्ट हो नि त, अङ्क ज्योतिष हो होइन।
हो,
108 भनेको खास के कुन तत्त्वलाई यसले चाहिँ उजागर गर्छ भन्दाखेरि अग्नि तत्त्वलाई यसले उजागर गर्छ हेर्नु। 108 भनेको 1 र 8लाई जोड्दा 9 हुन्छ, 9 भनेको फायर एलिमेन्ट हो, अग्नि तत्त्व हो। यसले चाहिँ मान्छेले सेलाउनु हुँदैन भन्ने सन्देश दिन्छ यसले है। अब 108को चाहिँ त हामीले माला पनि 108वटाको लगाएको हुन्छ हेर्नु। नामाक्षर भनेको राशि जुन हाम्रो 27वटा नक्षत्र हुन्छन्, एउटा नक्षत्रमा 4वटा नामाक्षर हुन्छन्, त्यसमा पनि गरेर 108वटा नामाक्षर हुन्छन् सबै गर्दा जोड्दाखेरि। भन्दाखेरि 108को महत्त्व धेरै छ, त्यो कुरा उहाँले बुझ्नु भएको छ। त्यो कुरा सामान्य मान्छेको मगजमा दिमागमा नछिरेर पनि त्यो खालको विरोध गरे हुनसक्छ हेर्नु है। यसको चाहिँ अब ऐतिहासिक के छ त, अब यो त्यत्तिकै त लेखेर भनेर आएको होइन होला नि त, केही त होला नि त, त्यसको सत्य तथ्यमा पुग्नु पऱ्यो नि, त्यसलाई हेर्न पऱ्यो, त्यसलाई बुझ्न पऱ्यो होइन।
होइन होला,
र जतिसुकै जसले जे जे भने पनि अब यहाँ कतिपय अब गुरुहरूले पनि म आफूलाई ठुलो मान्नको लागि आफ्नै तरिकाको चाहिँ परिभाषाहरू दिनु होला, त्यो मलाई थाहा भएन होइन। तर पनि कस्तो भने उहाँले जे गरिरहनु भएको छ त्यसलाई चाहिँ अलिकति गहिरिएर हेर्ने हो भने त्यो एकदम समय सान्दर्भिक छ, संसारलाई दिन खोजेको मेसेज एकदम मेसेजयुक्त एकदम अर्थपूर्ण छ होइन। यसको चाहिँ उहाँले जुन एउटा मेसेज दिन खोज्नु भएको छ नेपाली पुरै जनतालाई र उहाँले चाहिँ संसारले देख्ने गरी होइन, संसारले हेरिरहेछन् बालेनलाई अहिले, नेपालीले मात्रै होइन संसारभरिबाट हेरिरहेछन् भनेपछि के गरिरहेछन् त उनले भन्ने कुराको सन्देश विश्वभरि फैलिन्छ भोलि हेर्नु।
होइन,
भनेपछि यो कुराको चाहिँ उहाँले यो जुन हाम्रो धर्मलाई अब उहाँले प्रत्यक्ष अप्रत्यक्ष जोडेर होइन, बौद्ध भिक्षुहरूलाई हामी बुद्ध जन्मेको देश हो, यो सगरमाथाको देश हो, अझ चाहिँ नि त्यो खालको मेसेजहरू पनि दिनुपर्ने।
त्यसो
12:34 भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ कि।
के हो त यो भनिदिनुहोस् न हजुर।
12:34 भनेको सबै नम्बरलाई जोड्यो भने एक नम्बर आउँछ हो। 12:34लाई जोड्दा सबै नम्बरलाई जोड्नुहोस्, 4 3 7 2 9 1 1 10 हुन्छ। 10 भनेको 1 र 0लाई फेरि जोड्यो भने 1 हुन्छ। 1 भनेको सूर्यको नम्बरलाई मानिन्छ र राजनीतिमा चाहिँ सफलता भनेर मानिन्छ कि।
ए सूर्य नम्बर राजनीतिमा सफलता भनेर मानिन्छ।
राजनीतिमा चाहिँ एकदमै सफलता फ्लो एकदमै चाहिँ भनौँ न एउटा नम्बरको हिसाबले सबै नम्बरभन्दा सुरुवात नम्बर भनेको 1 नम्बर हो। उहाँले 1 नम्बरै बनेर काम पनि गरेर देखाउन खोजिरहनु भएको छ होइन। त्यसको लागि चाहिँ अब विभिन्न अब यहाँको भाषा भाषी संस्कृति होइन सबै कुराहरूलाई जोगाएर अगाडि बढ्नुपर्छ, हाम्रो उसलाई चाहिँ छोड्नुहुन्न भन्ने कुराको सन्देश उहाँले दिन खोज्नु भएको जस्तो लाग्छ मलाई। किनभने हामी एउटा चाहिँ उहाँले पनि अब सुटेड बुटेड टाई सुट लगाएर चाहिँ त्यहाँनिर चाहिँ एउटा आफै चाहिँ एउटा उसमा गएर नेपालीमा अथवा कुनै एउटा चाहिँ अर्कै भाषामा पनि उहाँले गर्न सक्नुहुन्थ्यो हेर्नु।
हजुर
भनेपछि उहाँमा चाहिँ किन यो अब 108वटा बटुकहरूले चाहिँ उसको गर्ने होइन, के अरे वेद वाचन उ गर्ने होइन, अनि शङ्ख ध्वनि चाहिँ बजाउने गुरुहरूबाट, अनि त्यसपछि लामा भिक्षुहरूबाट पनि चाहिँ उ गर्ने भने, किनभने संसारलाई उहाँले चाहिँ एउटा हामी संस्कृति हाम्रो संस्कृति चिनाउन खोजिरहनु भएको छ।
गर्ने,
हामीले चाहिँ मेटिएर गइरहेको हाम्रो मन मस्तिष्कबाट चाहिँ गुरुहरू भन्छन् यहाँ हेर्नु है, गुरुहरूले नै यो धर्मलाई सिद्ध्याउने काम गरिरहेछन् नि यहाँ होइन। भनेपछि उहाँले चाहिँ अहिले के सन्देश दिन खोजिरहनु भएको छ भने हामी हाम्रो संस्कृति हाम्रो भाषा हाम्रो उसलाई चाहिँ जागरुक बनेर अगाडि बढ्नुपर्छ। यसलाई जोगाएर हामीले विश्वबाट हेर्ने मान्छेहरू चाहिँ पर्यटकहरू किन आउँछन् भन्दाखेरि यही संस्कृतिलाई हेर्न, यही संस्कृतिको चाहिँ नि ऊहरू हेर्नलाई आउने हुन् नि त उहाँहरूले।
एउटा अनुसन्धान गर्न आउने हो नि त होइन।
अँ
भनेपछि हाम्रो संस्कृतिलाई हामीले जोगाएर अगाडि लानुपर्छ, देखाउनुपर्छ, देखिने गरी काम गर्नुपर्छ भन्ने सन्देश उहाँले दिन खोज्नु भएको कि जस्तो लाग्छ। यो मलाई एकदमै पोजिटिभ राम्रो कुरा जस्तो लागिरहेको छ। म त न्युमरोलोजिस्ट हो नि त, अङ्क ज्योतिष हो होइन।
हो।
108 भनेको खास के कुन तत्त्वलाई यसले चाहिँ उजागर गर्छ भन्दाखेरि अग्नि तत्त्वलाई यसले उजागर गर्छ। हेर्नु, 108 भनेको 1 र 8लाई जोड्दा 9 हुन्छ।
अँ
9 भनेको फायर एलिमेन्ट हो, अग्नि तत्त्व हो।
अँ अँ
यसले चाहिँ मान्छेले सेलाउनु हुँदैन भन्ने सन्देश दिन्छ यसले है।
अँ अँ
अब 108को चाहिँ त हामीले माला पनि 108वटाको लगाएको हुन्छ। हेर्नु, नामाक्षर भनेको राशि जुन हाम्रो 27वटा नक्षत्र हुन्छन्, एउटा नक्षत्रमा 4वटा नामाक्षर हुन्छन्, त्यसमा पनि गरेर 108वटा नामाक्षर हुन्छन् सबै गर्दा जोड्दाखेरि भन्दाखेरि 108को महत्त्व धेरै छ।
अँ अँ अँ
त्यो कुरा उहाँले बुझ्नु भएको छ। त्यो कुरा सामान्य मान्छेको मगजमा दिमागमा नछिरेर पनि त्यो खालको विरोध गरे हुनसक्छ हेर्नु है।
अँ अँ
यसको चाहिँ अब ऐतिहासिक के छ त, अब यो त्यत्तिकै त लेखेर भनेर आएको होइन होला नि त, केही त होला नि त।
होइन होला।
त्यसको सत्य तथ्यमा पुग्नु पऱ्यो नि, त्यसलाई हेर्न पऱ्यो, त्यसलाई बुझ्न पऱ्यो होइन।
अँ
र जतिसुकै जसले जे जे भने पनि अब यहाँ कतिपय अब गुरुहरूले पनि म आफूलाई ठुलो मान्नको लागि आफ्नै तरिकाको चाहिँ परिभाषाहरू दिनु होला, त्यो मलाई थाहा भएन होइन।
अँ
तर पनि कस्तो भने उहाँले जे गरिरहनु भएको छ त्यसलाई चाहिँ अलिकति गहिरिएर हेर्ने हो भने त्यो एकदम समय सान्दर्भिक छ, संसारलाई दिन खोजेको मेसेज एकदम मेसेजयुक्त एकदम अर्थपूर्ण छ होइन।
अँ
यसको चाहिँ उहाँले जुन एउटा मेसेज दिन खोज्नु भएको छ नेपाली पुरै जनतालाई र उहाँले चाहिँ संसारले देख्ने गरी होइन, संसारले हेरिरहेछन् बालेनलाई अहिले, नेपालीले मात्रै होइन संसारभरिबाट हेरिरहेछन् भनेपछि के गरिरहेछन् त उनले भन्ने कुराको सन्देश विश्वभरि फैलिन्छ भोलि हेर्नु।
अँ अँ होइन। अँ अँ
भनेपछि यो कुराको चाहिँ उहाँले यो जुन हाम्रो धर्मलाई अब उहाँले प्रत्यक्ष अप्रत्यक्ष जोडेर होइन, बौद्ध भिक्षुहरूलाई हामी बुद्ध जन्मेको देश हो, यो सगरमाथाको देश हो, अझ चाहिँ नि त्यो खालको मेसेजहरू पनि दिनुपर्ने।
अँ त्यसो
नयाँले चाहिँ बाट उनीहरूले पायो भने त्यसको स्वाद उनीहरूलाई जब बसिसक्छ नि त पुरानो त बिर्सिहाल्छन्, कहाँ सम्झिरहन्छन् र त्यो बिर्सिन्छ।
अँ ए बिर्सिन्छ न उसो भए।
त्यो त हरेक एडिक्सनको फर्मुला यही होइन भने होइन।
अँ
सुरुमा चाहिँ रक्सी खाँदा कसलाई नमिठो लाग्यो, कसलाई मिठो लागेर खायो हुन्छ कि होइन, उसले त यताउता त डिस्टर्बै हुन्छ हेर्नु।
मिठो लागेर खाएको होला होइन। अँ
जब उसले आज खान्छ भोलि खान्छ ऊ गर्छ त्योसँग अब त तब त जड्या बनिहाल्छ कि। केपी ओलीले म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्दा भन्दै सबै राम्रा जति पाखा लाएर सबै के अरे उनी भ्रष्टाचारी मात्रै भेला भए हेर्नु, अब बोकेर हिँडे।
लास्टमा बोकेर हिँड्यो।
त्यसको चाहिँ प्रतिफल हो नि त अहिले। उनले चिन्नै सकेनन् कि उनले उनका सल्लाहकार कस्ता थिए, उनका चाहिँ कार्यकर्ता कस्ता थिए, राम्रा राम्रा अब जति पनि अब नसक्ने भए त पार्टी छोडेर हिँड्नु पऱ्यो नि त।
कस्ता थिए पऱ्यो।
बिचरा एकजना कसले चाहिँ त्यो रुँदै हामीले देखाएको थिएन त्यो महाधिवेशनमा, को एकजना त रोइरहनु भएको थियो बिचरा नेकपा एमालेको होइन।
अँ अनि
भनेपछि यो राम्रा मान्छेहरूलाई चाहिँ पाखा लाग्यो कि त्यहाँ, जसको चाहिँ त्यहाँ अब धङधङ्गी छ, जसले चाहिँ एउटा गुन्डा राज चलाउन खोज्छ, जसले चाहिँ एकतर्फी रूपले चाहिँ नेपाली जनताको भावना विपरीत त्यहाँ चाहिँ नि आफ्नो वर्चस्व र आफ्नो चाहिँ ऊ देखाउनु लट्ठी लिएर चाहिँ नि नेपाली जनतालाई दासको सम्झेर होइन, त्यसरी जसरी चाहिँ उनीहरूले एउटा उनीहरूको मनोभावना उनीहरूलाई ठुलो बनिसकेको थियो नि त।
अँ हजुर।
त्यो जब उनीहरूको त्यो गिर्यो, जब उनीहरू चाहिँ गिरे, पार्टी पनि गिर्यो हेर्नु।
नमस्कार दर्शक यहाँलाई स्वागत छ। अब आज सांसदहरूले शपथ ग्रहण गरिसकेपछि भोलि बालेन शाहले प्रधानमन्त्री पदभार गर्दै हुनुहुन्छ र यो बालेन शाहको पदभारको कुरो लिएर बालेन शाहले अहिले जुन गरिराख्नु भएको, अहिले जुन सामाजिक सञ्जालमा आइराखेको अवस्था छ, उहाँले त्यहाँनिर जति पनि नेपाल हिन्दू संस्कार तरिकाले चाहिँ उहाँ चाहिँ सबै कार्यविधिहरू गरेर उहाँले पदभार गर्दै हुनुहुन्छ। यसलाई लिएर धेरै प्रकारको टिका टिप्पणी भइराखेको छ र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ अङ्क ज्योतिष गुरु अम्बिका ढकाल। अम्बिका सर नमस्कार हजुर।
नमस्कार, नमन सबैमा। हजुर,
अब अहिले यहाँ धेरै टिका टिप्पणी आइराखेको छ। बालेन शाहले जुन हिन्दू परम्परागत उहाँले बालुवाटार छिर्दै गर्दाखेरि स्वस्तिहरू लगाएर गर शान्ति भन्नु होइन अथवा गरजाप लगाएर उहाँले साइत मिलाएर उहाँले पदभार गर्दै हुनुहुन्छ।
साइत मिलाएर
108जना गुरुहरूबाट, भट्ट गुरुहरूबाट र 108जना भिक्षु लामाहरूबाट र 7वटा शङ्खबाट फुकेर चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ विभिन्न विधि विधान गरेर पदभार गर्दै हुनुहुन्छ।
हजुर होइन, यसबाट
अब यसलाई कसरी हेरिराख्नु भएको छ र यो गर्ने आवश्यक थियो या थिएन, विभिन्न प्रकारको टिका टिप्पणी आइरहेको छ।
यो यस्तो हुन्छ,
यहाँले गुरुको नाताले यहाँले कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ त?
हामी यस्तो छ कि हामी अब प्रकृतिको दुनियाँ संसारमा छौँ होइन।
हजुर। अँ
अब हामीमा काहीँ न काहीँ धर्म संस्कार संस्कृति हाम्रो नेपालको भाषा आफै आफैमा जोडिएर आएको छ है।
अँ
मलाई चाहिँ के लाग्छ भने बालेन्द्र शाह जस्तो देखिन्छन् त्यस्तो छैनन् जस्तो लाग्छ। किनभने उनले धर्म र संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ, मान्नुपर्छ भन्ने कुरा त एउटा हामी यहाँको कुमारीको देखाउने भोटे जात्राको परम्परादेखि लिएर होइन, यहाँको चाहिँ नेवारी परम्परालाई पनि जति पनि वडाहरूले जति अहिले संस्कृति जति पुनर्निर्माण भइरहेको छ, अहिले पनि हामीले हिँड्दाखेरि वरिपरि पनि देखिन्छ नि त होइन। यो सबै कुराहरूमा कहीँ न कहीँ बालेन्द्र शाहको हात थियो र बालेन्द्र शाह कन्सियस छन् यो कुरामा जस्तो लाग्छ मलाई। किनभने उनले अब उनी एउटा साथी हुन्, टेक्निकल मान्छे हुन्, इन्जिनियर मान्छे हुन् होइन। त्यो हिसाबले चाहिँ उनले त्यो खालको कुराहरू अथवा धर्म संस्कृतिलाई उनले छोडेको भए पनि उनलाई खासै मान्छेले सामान्य रूपमा लिन्थे नि त। तर उनले किन चाहिँ यो कुराहरूलाई चाहिँ समाज 12:34 छ क्यारे होइन, उहाँको साइज भनेर 12:34 भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ कि।
12 बजे 34 मिनट हजुर। के हो त यो भनिदिनुहोस् न हजुर।
12:34 भनेको सबै नम्बरलाई जोड्यो भने एक नम्बर आउँछ हो। 12:34लाई जोड्दा सबै नम्बरलाई जोड्नुहोस्, 4 3 7 2 9 1 1 10 हुन्छ। 10 भनेको 1 र 0लाई फेरि जोड्यो भने 1 हुन्छ। 1 भनेको सूर्यको नम्बरलाई मानिन्छ र राजनीतिमा चाहिँ सफलता भनेर मानिन्छ कि।
ए सूर्य नम्बर राखिदिनु सफलता भनेर मानिन्छ।
राजनीतिमा चाहिँ एकदमै सफलता फ्लो एकदमै चाहिँ भनौँ न एउटा नम्बरको हिसाबले सबै नम्बरभन्दा सुरुवात नम्बर भनेको 1 नम्बर हो। उहाँले 1 नम्बरै बनेर काम पनि गरेर देखाउन खोजिरहनु भएको छ होइन। त्यसको लागि चाहिँ अब विभिन्न अब यहाँको भाषा भाषी संस्कृति होइन सबै कुराहरूलाई जोगाएर अगाडि बढ्नुपर्छ, हाम्रो उसलाई चाहिँ छोड्नुहुन्न भन्ने कुराको सन्देश उहाँले दिन खोज्नु भएको जस्तो लाग्छ मलाई। किनभने हामी एउटा चाहिँ उहाँले पनि अब सुटेड बुटेड टाई सुट लगाएर चाहिँ त्यहाँनिर चाहिँ एउटा आफै चाहिँ एउटा उसमा गएर नेपालीमा अथवा कुनै एउटा चाहिँ अर्कै भाषामा पनि उहाँले गर्न सक्नुहुन्थ्यो हेर्नु।
हजुर
भनेपछि उहाँमा चाहिँ किन यो अब 108वटा बटुकहरूले चाहिँ उसको गर्ने होइन, के अरे वेद वाचन उ गर्ने होइन, अनि शङ्ख धुनी चाहिँ बजाउने गुरुहरूबाट, त्यसपछि लामा भिक्षुहरूबाट पनि चाहिँ उ गर्ने भने किनभने संसारलाई उहाँले चाहिँ एउटा हामी संस्कृति, हाम्रो संस्कृति चिनाउन खोजिरहनु भएको छ।
गर्ने।
हामीले चाहिँ मेटिएर गइरहेको हाम्रो मन मस्तिष्कबाट चाहिँ गुरुहरू भन्छन् यहाँ हेर्नु है, गुरुहरूले नै यो धर्मलाई सिद्ध्याउने काम गरिरहेछन् नि यहाँ होइन। भनेपछि उहाँले चाहिँ अहिले के सन्देश दिन खोजिरहनु भएको छ भने हामी हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो उसलाई चाहिँ जागरुक बनेर अगाडि बढ्नुपर्छ। यसलाई जोगाएर हामीले विश्वबाट हेर्ने मान्छेहरू चाहिँ पर्यटकहरू किन आउँछन् भन्दाखेरि यही संस्कृतिलाई हेर्न, यही संस्कृतिको चाहिँ नि ऊहरू हेर्नलाई आउने हुन् नि त, उहाँहरूले एउटा अनुसन्धान गर्न आउने हो नि त होइन। भनेपछि हाम्रो संस्कृतिलाई हामीले जोगाएर अगाडि लानुपर्छ, देखाउनुपर्छ, देखिने गरी काम गर्नुपर्छ भन्ने सन्देश उहाँले दिन खोज्नु भएको कि जस्तो लाग्छ। यो मलाई एकदमै पोजिटिभ राम्रो कुरा जस्तो लागिरहेको छ उहाँको।
तर नि अब नेपालीमा भनाइ छ, धेरैले त्यो तरिकाले टिका टिप्पणी पनि गरिराखेका छन्। मैले टिका टिप्पणीको कुरो गरिराखेको छु। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जस्तो पनि भइराखेको अवस्था छ यहाँनिर। अब 108 जना जुन अब बनाउनु भिक्षु ऊहरू बटुवाहरू भनौँ, अनि त्यो 108 जना लामा गुरुहरू भनौँ होइन, भिक्षु लामा गुरुहरू, अब यत्रो नै गर्नुपर्ने आवश्यक थियो र 3 जना 9 जना 7 जना होस्तेले पनि गरिराखेको। हिजोको प्रधानमन्त्रीले कुरो गर्ने भनेदेखि यो गरेको पनि मलाई चाहिँ त्यति थाहा पनि छैन है फेरि, किनभने मैले यहीँ राखेँ जोडेँ हजुरलाई, रवि लामिछाने पहिलोचोटि गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ गर्नुभयो, गरेको देखेको थियो र लगभग प्रयासले खासै गरेको देखेको छैन।
होइन 108 यस्तो छ,
यहाँलाई कतिको यो अनुभव लिनुभएको छ यसको?
108 भनेको नि अब यहाँ सुन्नु है, म तपाईँलाई यो हाम्रो म त न्युमरोलोजिस्ट हो नि त, अङ्क ज्योतिष हो होइन।
हो।
108 भनेको खास के कुन तत्त्वलाई यसले चाहिँ उजागर गर्छ भन्दाखेरि अग्नि तत्त्वलाई यसले उजागर गर्छ हेर्नु।
अँ
108 भनेको 1 र 8लाई जोड्दा 9 हुन्छ, 9 भनेको फायर एलिमेन्ट हो, अग्नि तत्त्व हो।
अँ अँ
यसले चाहिँ मान्छेले सेलाउनु हुँदैन भन्ने सन्देश दिन्छ यसले है।
अँ अँ
अब 108को चाहिँ त हामीले माला पनि 108वटाको लगाएको हुन्छ हेर्नु।
अँ
नामाक्षर भनेको राशि जुन हाम्रो 27वटा नक्षत्र हुन्छन्, एउटा नक्षत्रमा 4वटा नामाक्षर हुन्छन्, त्यसमा पनि गरेर 108वटा नामाक्षर हुन्छन् सबै गर्दा जोड्दाखेरि भन्दाखेरि 108को महत्त्व धेरै छ।
अँ अँ
त्यो कुरा उहाँले बुझ्नु भएको छ। त्यो कुरा सामान्य मान्छेको मगजमा दिमागमा नछिरेर पनि त्यो खालको विरोध गरे हुनसक्छ हेर्नु है।
अँ अँ
यसको चाहिँ अब ऐतिहासिक के छ त, अब यो त्यत्तिकै त लेखेर भनेर आएको होइन होला नि त, केही त होला नि त।
होइन होला।
त्यसको सत्य तथ्यमा पुग्नु पऱ्यो नि, त्यसलाई हेर्न पऱ्यो, त्यसलाई बुझ्न पऱ्यो होइन।
अँ
र जतिसुकै जसले जे जे भने पनि अब यहाँ कतिपय अब गुरुहरूले पनि म आफूलाई ठुलो मान्नको लागि आफ्नै तरिकाको चाहिँ परिभाषाहरू दिनु होला, त्यो मलाई थाहा भएन होइन।
अँ
तर पनि कस्तो भने उहाँले जे गरिरहनु भएको छ त्यसलाई चाहिँ अलिकति गहिरिएर हेर्ने हो भने त्यो एकदम समय सान्दर्भिक छ, संसारलाई दिन खोजेको मेसेज एकदम मेसेजयुक्त एकदम अर्थपूर्ण छ होइन।
अँ
यसको चाहिँ उहाँले जुन एउटा मेसेज दिन खोज्नु भएको छ नेपाली पुरै जनतालाई र उहाँले चाहिँ संसारले देख्ने गरी होइन, संसारले हेरिरहेछन् बालेनलाई अहिले, नेपालीले मात्रै होइन संसारभरिबाट हेरिरहेछन् भनेपछि के गरिरहेछन् त उनले भन्ने कुराको सन्देश विश्वभरि फैलिन्छ भोलि हेर्नु।
अँ अँ होइन। अँ
भनेपछि यो कुराको चाहिँ उहाँले यो जुन हाम्रो धर्मलाई अब उहाँले प्रत्यक्ष अप्रत्यक्ष जोडेर होइन, बौद्ध भिक्षुहरूलाई हामी बुद्ध जन्मेको देश हो यो, सगरमाथाको देश हो, अझ चाहिँ नि त्यो खालको मेसेजहरू पनि दिनुपर्ने, प्रकृतिको चाहिँ नि यो तान्त्रिक भूमि हो यो होइन।
त्यसो अँ
भनेपछि त्यो कुराको सन्देश त विश्वभरि फैलाउनु पर्छ नि त।
अँ
तपाईँको विदेशीहरू आएर हामी कहाँ आएर हुन्छ बाबा, ठमेलमा कहाँबाट खोज्दै, सोसियल मिडियाबाट खोज्दै, विदेशबाटै 2-4 दिनको लागि पनि मलाई भेट्नलाई आइरहनु भएको हुन्छ यहाँ होइन, तपाईँहरूले पनि देखिरहनु भएको हुन्छ नि कहिलेकाहीँ, यहाँ पनि हुनुहुन्छ।
अँ आइराखेको छ। अँ अँ अवश्य। अँ
भनेपछि यहाँ हामीसँग नि केही न केही त होला नि त हौ होइन, केही नै नभएको त होइन होला।
अँ होइन होला।
भने त्यो भएको चिजलाई उहाँले चाहिँ देखाउन खोज्नु भएको हो, त्यो उहाँले गलत चाहिँ कहाँ गर्नुभयो त यो कुरोमा होइन।
अँ
भनेपछि उहाँले त यो हामी जस्तो कुनै एउटा समुदायमा छिर्छौँ नि, जस्तो कुनै अब सम्प्रदाय समुदाय आदिवासीहरूमा छिर्दाखेरि उनीहरूको आफ्नै संस्कृति हुन्छ, आफ्नै वेशभूषा हुन्छ, आफ्नै सबै कुरा हुन्छ, अरूलाई मन पर्नु नपर्नु अलग कुरा हो, तर त्यो कुरा त्यो संस्कारमा हामीले त्यो कुरालाई जगाउनु छ भने त्यो कुरालाई हामीले पहिला बुझ्नु पऱ्यो नि।
अँ अँ पर्यो।
त्यो कुरालाई नि नबुझ्ने अनि त्यहाँबाट त्यो बुझ्दै नबुझिकन त्यतिकै चाहिँ गर्ने त हुँदैन हेर्नु, लखाट्ने मात्रै अथवा उहाँको खेदो खन्ने मात्रै त त्यो त एउटा खुट्टा तान्ने प्रवृत्ति मात्रै हो त्यो।
अँ मात्रै हो।
भनेपछि मलाई चाहिँ यो जुन उहाँले चाहिँ एउटा सुरुवातको समयमा जुन एउटा सन्देश दिन खोज्नु भएको छ नेपालीहरूलाई, यो मलाई सकारात्मक लाग्छ, राम्रो पनि लागेको छ होइन।
अँ अँ
र म एउटा न्युमरोलोजिस्ट भएको हुनाले म त हरेक अङ्कको हिसाबले हेर्छु हेर्नु होइन, किनभने मैले अङ्क ज्योतिषीय हिसाबले हेर्दै गर्दाखेरि उहाँले गरेका गतिविधि अगाडिपट्टि 21 गते जुन निर्वाचन भयो त्यो पनि 5 तारिक थियो हेर्नु।
हेर्नुहुन्छ। अँ भयो।
मैले अगाडिदेखि भनिरहेको थिएँ 5 तारिकमा भएको निर्वाचनले चाहिँ नराम्रो रिजल्ट दिँदैन, यसले चाहिँ राम्रोसँग चाहिँ यसले गतिशील दिन्छ, राज्यले चाहिँ एउटा नयाँ दिशातर्फ चाहिँ अग्रसर हुन्छ राज्य, त्यो मितिको हिसाबले एकदमै राम्रो छ भनेर मैले भन्दै गर्दाखेरि अब के के गुरुहरूले चाहिँ घाँटी काट्छु, दिशा पिसाब खान्छु पनि भने कतिले सुन्ने हेर्नु त अब त्योभन्दा नि राम्रै भयो नि त आखिरी होइन।
अँ 5 तारिक भनिराख्नु भएको छ, दिँदैन। अँ अँ राम्रै भयो।
उहाँहरूले गर्न खोज्नु भएको राम्रै छ, त्यो कुरामा हामी विश्वास।
अँ
अब कसैले कोही एजेन्ट होला भन्छन्, कसैले के भन्छन्, कसैले अब आरोप प्रत्यारोपबाट मात्रै त कामै नहेरिकन त मान्छेले त्यो गर्न मिल्दैन कि जस्तो लाग्छ है मलाई चाहिँ।
अँ अब यो भन्दै गर्दाखेरि कतिपय चर्चित व्यक्तिहरूले पदभार गर्दै गर्दाखेरि, शपथ ग्रहण गर्दै गर्दाखेरि विभिन्न देशको हेरौँ, विभिन्न देशका शीर्ष शीर्ष व्यक्तिहरूलाई, उच्च ओहदामा बसेका व्यक्तिहरूलाई बोलाइएको हुन्छ, राजनीतिक पनि उच्च ओहदाको राजनीतिक दलहरूलाई पनि बोलाइएको छ, शीर्ष नेताहरूलाई बोलाइएको हुन्छ। अब उहाँले यहाँनिर खास भन्ने हो भनेदेखि कसै पनि नबोलाउने भन्ने आइराखेको छ, बाहिर स्रोतमा आइराखेको छ, कसैलाई पनि नबोलाउने, बोलाउँदाखेरि पनि साधारण तरिकाले चाहिँ शपथ ग्रहण गर्ने, पदभार गर्ने व्यक्तिगत रूपमा हेर्दाखेरि। अब यो धार्मिक रूपमा चाहिँ उहाँले नेपालमै नभएको, इतिहासमै, नेपालको इतिहासमै नभएको चाहिँ उहाँले काम गरिदिनु भयो।
त्यो यस्तो छ, यो कस्तो भने उहाँले एकचोटि एउटा स्ट्याटस लेख्नु भएको थियो कि फक इन्डिया, फक युएसए, त्यस्तै के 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 फक यो सबै कन्ट्रीहरूको नाम लिएर उहाँले सबैलाई गाली गर्नुभएको थियो एकचोटि होइन।
हजुर, सबैले लिनुभयो त्यो, गाली गर्नुभयो।
उहाँले कुन अर्थमा उहाँले त्यो गाली गर्नुभयो थाहा छैन होइन, तर कस्तो भने विदेशीहरूको पनि हेपाई मात्रै खेप्नुपर्छ नेपालीहरू, नेपालले भन्ने त छैन होइन।
अँ
उहाँले अब कुन अर्थपूर्ण होला नि त त्यो पनि होइन।
होला।
उहाँले चाहिँ एउटा विशेष चाहिँ एउटा समारोह पनि आफै भित्रबाट चाहिँ निकालेर एउटा चाहिँ भनौँ न आफै भित्रको ऊर्जाले चाहिँ काम गर्ने गरेर जुन एउटा आफ्नै हौसलालाई बढाउने गरेर जुन एउटा देशभित्रै रहेको चाहिँ नि यो कला संस्कृतिहरूलाई समेटेर जुन किसिमको चाहिँ उहाँले एउटा अगाडि बढ्न खोजिरहनु भएको छ होइन, यसमा त नराम्रो त म त देख्दिनँ हेर्नु।
अँ अँ अँ
किनभने भोलि कसैलाई चाहिँ पाहुना करोडौँ अरबौँ खर्चेर चाहिँ हामी हाम्रो जस्तो गरिब देशले होइन विभिन्न खालका पाहुना ल्याएपछि बोलाउनु पऱ्यो, होटलमा राख्नु पऱ्यो, उनीहरूलाई सम्मान गर्नु पऱ्यो, भोलिका दिनमा उनीहरूले गर्लान् त्यो कुरा अलग पाटो रह्यो।
अँ पऱ्यो गलान। अँ अँ
तर अहिले सुरुवातमै चाहिँ उहाँहरूलाई चाहिँ त्यो सबै खर्चहरू चाहिँ अब सरकारलाई चाहिँ किन बोझ गर्ने भन्ने किसिमको पनि हो कि केही होइन, अथवा मेसेज त यसै पनि पत्रिका हेरेर पनि थाहा भइहाल्छ बालेन्द्र शाहले चाहिँ पदभार ग्रहण गरे भनेर।
अँ अँ
भनेपछि यही कुरोको मेसेज चाहिँ हामीले सिम्पल तरिकाले किन नदिने भन्ने खालको लागेको हो कि हुनसक्छ जस्तो लाग्छ मलाई।
यो भन्दै गर्दाखेरि तपाईँले खर्चकै कुरो निकाल्नुभयो यहाँ गुरुले।
हजुर
अब विभिन्न देशबाट विभिन्न पाहुनाहरू बोलाउँदै गर्दाखेरि, उच्च यस तरिका व्यक्तिहरू बोलाउँदै गर्दाखेरि खर्च हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्दै गर्दाखेरि अब यहाँनिर अब भिक्षुको कुरो गरौँ होइन, लामा भिक्षुहरूको कुरो, अब उहाँले जुन गर्ने काम कार्य गरिराख्नु भएको छ, अब त्यसमा पनि 208, 108जना, 216जना, यता 7जना गर्दाखेरि त लगभग 222-23जना हुनुभयो होइन।
हजुर एकदम
यताउता गर्दाखेरि लगभग 230-50जना पुग्ला। अब त्यसमा विभिन्न खर्चहरू चाहिन्छ त्यहाँनिर।
पुग्ला।
एउटा साधारण तरिकाले एकजना पण्डितलाई बोलाएर अथवा एकजना भिक्षु लामालाई बोलाएर गर्दाखेरि त लगभग 50-60 1 लाख रुपियाँ सिद्धिन्छ भनेदेखि अब यत्रो 200-250 जनालाई बोलाएर पाठ पढाउँदाखेरि उ गर्दाखेरि त खर्च त यहाँ पनि त करोडौँ खर्च त होला नि त।
त्यो नहेरौँ, त्यसरी नहेरौँ। किन भन्नुहुन्छ भने नेपाली नै हुन् के ती भिक्षु सबैलाई बोलाए पनि ती नेपालकै नेपाली नै हुन् कि होइन।
तर खर्च त सरकारको ढुकुटी हो नि त।
सरकारको ढुकुटीबाट होला, बालेन्द्र शाहको होला, अब रासोपाको उसबाट खर्च होला होइन। किनभने त्यो भनेको एउटा धार्मिक क्रियाको कर्म हो कि उहाँहरूले ती बटुघरलाई केही नदिए पनि ती बटुघरले उत्सुकतापूर्वक खुसियालीपूर्वक उहाँहरूले गएर ती भिक्षुहरूले उहाँहरूले के स्वस्ति वाचन पढ्नुपर्ने हो पढिदिनुहुन्छ कि त्यसलाई चाहिँ भोलि उनीहरूले आफ्नो स्वेच्छाले केही गरे भने त्यो मलाई थाहा भएन होइन।
त्यसलाई खर्चको रूपमा नहेरौँ भन्ने। थाहा भएन।
नत्र भने अब किन हामी पनि, म पनि ब्राह्मण हो, म पनि ब्राह्मणको छोरो हो, मलाई पनि बालेन्द्र शाहले चाहिँ त्यहाँ आएर ल स्वस्ति वाचन गरिदिनु पऱ्यो, तपाईँले यसो केही हेरिदिनु पऱ्यो भने नि म बिना पैसा नै हेरिदिन्छु कि मलाई कुनै त्यो पैसा चाहिन्छ राज्यको ढुकुटीबाट मलाई चाहिँ रसिद काटेर यति पैसा चाहिन्छ भन्ने मलाई चाहिँ त्यस्तो डिमान्ड हुन्छ जस्तो चाहिँ लाग्दैन हेर्नु है।
लाग्दैन।
त्यो भएर विदेशी पाहुना बोलाइसकेपछि के भन्छ कर्तव्य हुन्छ, पैसा बाहिरिन्छ हेर्नु है।
हो, बाहिर
भनेपछि हामी नेपालीलाई नै उसले त्यहाँ जुन गएर चाहिँ गुरुहरूले त्यहाँ चाहिँ भिक्षु गुरुहरू वैदिक गुरुहरू गएर जुन एउटा स्वस्ति वाचन गरेर उहाँलाई चाहिँ राम्रोको चाहिँ लागि एउटा चाहिँ गरिरहनु भएको छ। यसमा चाहिँ उहाँहरूले यति यति पैसा दिने कसैले डिमान्ड गरेको त छैन होला, यति नगरी चाहिँ हुँदैन, यति दिन पाल्नुपर्ने, यति दिन राख्नुपर्ने, यो चाहिने ऊ चाहिने भन्ने त हुँदैन के त्यहाँ।
छैन।
त्यो केही समयको लागि मात्रै हो, केही समयको लागि हो। मैले चाहिँ के लाग्छ भने स्वतःस्फूर्त रूपमा बालेन्द्र शाहले कति करोडौँ देलान् त्यहाँ भनेर त कोही पनि झोला लिएर बोकेर गएको हुँदैन होला पण्डितहरू होइन।
गएको हुँदैन।
भनेपछि त्यसलाई चाहिँ एउटा सकारात्मक हिसाबले नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
के छ यहाँको नाम चाहिँ आयो कि आएन हजुर?
अब मेरो नाम चाहिँ अब आएको छैन होइन।
108 8 जना।
अब हामी अब देख्छौँ, बोलिरहेको हुन्छौँ होइन, किनभने उहाँहरूको पनि आफ्नै सञ्जाल होला, आफ्नै ऊ होला।
हजुर।
मलाई पिर चिन्ता पनि छैन, मलाई कसैले किन बोलाएनन् कि भएनन् कि भनेर होइन।
भन्ने।
म आफै व्यस्त हुन्छु, आफ्नै उसमा हुन्छु। तर पनि राम्रो होस् मेरो त कामना, शुभकामना होइन। किनभने हामी पनि
तपाईँले त सुरुका पिरियडदेखि नै तपाईँले त बालेन शाहको लागि एकदम राम्रो हुन्छ, यस्तो गरे राम्रो हुन्छ, त्यस्तो गरे राम्रो हुन्छ भनिराख्नु भएको छ।
एकदम एकदम राम्रो हुन्छ
यो कुरो सायद तपाईँले बोलिराखेको कुरोहरू उहाँको कानमा परेको पनि हुनसक्छ र आज यो गरेको हुनसक्छ होइन?
भनिराखेकै छु, हुन पनि सक्छ, काहीँ न काहीँ परे पनि हुन्छ। किनभने म एउटा कस्तो भने म अब न्युमरोलोजीमा राम्रै गर्छु जस्तो लाग्छ मलाई होइन। हुन त कतिले कमेन्टमा गाली पनि गरिरहनु भएको हुन्छ,
अब गर्ने मान्छेहरू राम्रै भयो भनेर त आइराखेका छन्।
आइरहेको हुन्छ होइन। अरूले के तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाएँ भन्ने पनि अब बोल्दै गर्दाखेरि कहिलेकाहीँ त्यस्तो खालको भाव जान पनि सक्छ कसैको बुझाइमा होइन। तर पनि मैले सिकाएका मेरै अब मसँगै सिकेर पनि कतिले अब पेसागत रूपमा पनि काम गरिरहनु भएको छ हेर्नु। म ट्रेनिङ पनि दिन्छु न्युमरोलोजीको, रेकीको, लामा फेराको होइन, म तालिम पनि दिन्छु नि त।
हजुर।
तालिम दिने हुने भएर पोखरामा हुनुहुन्छ, चितवनमा हुनुहुन्छ, मेरो धेरै चेलाचेलीहरू हुनुहुन्छ कि धेरै ठाउँमा हुनुहुन्छ।
विभिन्न ठाउँमा हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ।
यहीँ काठमाडौँमै पनि मैले मसँग सिकेर धेरैले पेसागत रूपमा पनि काम गर्नुभएको छ होइन। उहाँहरूले राम्रो गर्नुहोस्, राम्रो होस्, हाम्रो त शुभकामना त्यही नै हुन्छ है। त्यो पनि अब केही गर्छु भन्ने ऊर्जावाला मान्छेले नै गर्ने हो कि बुढापाका मान्छेले दुई चारजनाले वरिपरिबाट समातेका छन्, ऊ लड्छ कि भनेर हेरेका छ, त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाइदिनु परेको छ, राष्ट्रपति बनाइदिनु परेको छ होइन। हाम्रा यी देश यिनीहरूले नै बनाउँछन् भनेका छन्, मुखले जे पनि भनेको छ, रेल मन्त्रालय होइन, पानी मन्त्रालय, खोइ के के हो त्यस्तो दुनियाँ चाहिँ गरेको छ, कार्यकर्ता भर्ती गरेको छ। यो पुरानो यो उसबाट त जनताहरू त फेडअप भएर अर्काको देशमा गएर 45-50 डिग्रीकोमा चाहिँ काम गर्न बाध्य बनाइएको थियो नि त हिजोको दिनमा होइन।
बनाइएको
आजको दिनमा भोलि कति गर्न सक्लान् नसक्लान् त्यो अलग कुरा हो, भर्सक सकुन् होइन। नयाँ चाहिँ एउटा ऊर्जाको स्थापित भएको छ नेपालमा, नयाँ जेनेरेसनले, जेनजीले जुन आन्दोलनको पश्चात होइन जुन एउटा आमूल परिवर्तन भएको छ, यो यस्ता खालको परिवर्तन त हेर्नु न 46 सालमा आएको थियो, न चाहिँ 63 सालमा आएको थियो, न 72 उसमा आएको थियो हेर्नु है, आएको थिएन नि।
आएको थियो।
यो भनेको त एउटा दुई तिहाई पुग्ने गरी चाहिँ एउटा थोरै नजिक नजिक पुग्नु भनेको लगभग पुग्नु हो नि त।
थिएन, पुग्नु हो।
कुनै एउटा चाहिँ उनीहरूले चाहेको कुराहरू चाहेको तरिकाले देशलाई सञ्चालन गर्न सक्ने, अगाडि निकाल्न सक्ने, ल्याउन सक्ने होइन। कानुनका अवरोधहरू, अब निजामतीका अवरोधहरू, जति पनि यो अवरोधहरू थिए उनीहरूले अवरोधहरू त चिर्न सक्ने शक्ति त उनीहरूसँग छ।
छ,
अहिले पनि उनीहरूले गर्न सकेनन् भन्ने चाहिँ सायद यो देशमा कसैले पनि गर्न सक्दैन भन्ने म्यासेज जान्छ कि। किनभने हिजोको दिनमा नेपाली सेनाप्रति मान्छेको आँखा गएको थियो, राजदरबारप्रति आँखा गएको थियो, कसैले गरिदिन्छ कि यो देशलाई बनाइदिन्छ कि भन्ने होइन आशा भरोसा भएका तिनै थिए।
गएको थियो। थियो।
ती पनि तिनले पनि तिनको पनि लगभग थानको लागिसकेको अवस्था हो नि त।
हो,
भनेपछि यो अवस्थामा चाहिँ मान्छेले निराश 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 हुँदै देशै नछोडी नहुने होइन, विदेश गएकाले पनि नेपाल आउनै मन नगर्ने होइन, के अवसर छ र त्यहाँ के छ र भनिरहेको अवस्थामा नेपालमै चाहिँ हर्क साम्पाङहरू जस्ता होइन, अब बालेन्द्र शाहहरू जस्ता, अब एउटा देश बनाउनु एउटा अलग कुरा हो होइन, तर अब उनीहरू व्यक्तिगत कुरालाई, उनीहरूले भोलि चाहिँ काहीँ नाचेको कुरालाई, काहीँ चाहिँ हिँडेको कुरालाई, काहीँ खाएको कुरालाई विषयवस्तु बनाएर यहाँ चाहिँ भाइरल बनाइन्छ कि यहाँनिर होइन।
नगर्ने।
त्यो चाहिँ एउटा उनीहरूको लागि, उनीहरू पनि मान्छे हुन्, उनीहरू पनि भगवान् त होइन नि त होइन। भनेपछि उनीहरूले पनि अब उनीहरूले कोले चाहिँ नेपाली जनताको लागि, जनताको हितमा के के राम्रो काम गरिरहेछन् कि छैन नि त भन्ने कुरोमा चाहिँ खबरदारी गर्नुपर्छ होइन।
पर्यो।
भने देशको स्वाधीनताको रक्षा लगायत होइन विभिन्न खालका कुराहरूमा चाहिँ के गरिरहेछन् त भन्ने कुरा चाहिँ हेरिनुपर्छ। न उनीहरूले चाहिँ एक प्लेट चाहिँ मासु खाएको समाचारहरू होइन, अनि त्यसपछि एक ग्लास ड्रिङ्क खाएको समाचारहरूलाई लिएर आएर त्यसरी चाहिँ नि भाइरल गराएर त्यो त विपक्षीले गर्ने काम हो।
समाचार गर्ने काम।
भनेपछि उनीहरूले चाहिँ नि एउटा त्यो कुरोहरूमा नहराइकन, नरुमलिकन आफ्नो लक्ष्यमा अग्रसर भएर अगाडि बढ्छन् जस्तो लाग्छ। त्यस्तो खालको ऊर्जा, त्यस्तो खालको शक्तिहरू अहिले उनीहरूलाई प्रदान पनि होस्। मेरो पनि शुभकामना छ, भगवान्सँग म पनि प्रार्थना गर्छु होइन। राम्रोको लागि राम्रो त जसले पनि चिताउन पायो नि त होइन, त्यही नै हो।
पायो पायो। अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङको कुरो गरौँ। हर्क साम्पाङ अब 10 गते मात्रै काठमाडौँ आइसक्नु भएको अवस्था छ। साधारण तरिकाले एउटा साधारण उसमा आफै झोला बोकेर लुखुर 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 आउनुभएको छ।
हजुर, अस्ति हो
अहिले त्यसरी नै हिँडिराख्नु भएको अवस्था छ। उहाँको लगभग उहाँ लगायत 7 जना सांसदहरूले पनि शपथ ग्रहण गरिसक्नु भएको अवस्था छ र उहाँको साधारण तरिकाले जानुभएको अवस्था छ।
हजुर।
र उहाँले भन्नुभएको छ, अब मेरो पहिलो संसदमै मेरो पहिलो प्रस्तावना के हुन्छ त, एमसिसी खारिजीको हुन्छ भन्नुभएको अवस्था छ। लगभग एमसिसी खारिज गर्नको लागि 2/3 पुगेन भने सायद उहाँले पनि सरकारलाई 2/3 मत म पुर्याइदिन्छु पनि भन्नेको यहाँनिर धेरै उसमा चाहिँ आएको छ। उहाँको आशय त्यस्तो पनि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
अब यस्तो छ कि एमसिसी चाहिँ भनेको अहिलेको योजना होइन, यो गुरु योजना होइन होइन। अहिले चाहिँ अब पुरानो राज्य एउटा प्रणालीले होइन स्थापित गराएर छोडेको चिज हो त्यो। त्यसमा कानुनी बाधा अडचनहरू पनि होलान् होइन, तर नेपाली जनताले पनि अब त्यसबाट फाइदा बेफाइदा पनि हेरिरहेका पनि होलान् कतिले होइन।
होलान्।
भोलि नेपालीहरूको उद्देश्य भनेको विदेशीले भोलि चाहिँ यहाँ ठुल्ठुलो प्रोजेक्टहरू आयोजना गर्नु पर्यो, कुनै बनाउनु पर्यो, निर्माण गर्नु पर्यो भने विदेशी सहयोग पनि चाहिन्छ हेर्नु है।
चाहियो।
अब यसमा चाहिँ म विरोधी पनि होइन, सपोर्टर पनि होइन, मैले खालि मलाई लागेको कुरा चाहिँ के हो भने राष्ट्रियता र स्वाधीनतामाथि कसैले चाहिँ यहाँ खेल्न खोज्या हो भने त्यस्तालाई चाहिँ निरुत्साहित गर्नुपर्छ।
पर्यो,
त्यहाँ चाहिँ अब कति को कसले चाहिँ त्यहाँ कानुनमा के छ, बरु उनीहरूलाई केही सुधार गरेर ल्याउन सकिन्छ भने बरु सुधार गरेर ल्याउनु पर्यो होइन।
ल्याउनु पर्यो,
होइन भने अब उनीहरूलाई चाहिँ नेपालको कानुनले नछुने, यहाँका चाहिँ बलात्कारदेखि लिएर विभिन्न भोलि त धेरै ठुला ठुला घटनाहरू घट्न सक्छ नि त होइन।
सक्छ।
उनीहरूका हतियारहरू चल्लान् भित्र क्याम्पबाट होइन, जस्तै अस्ति बङ्गलादेश पाकिस्तानमा चल्यो क्यारे होइन, कतिजना चाहिँ त्यो उसमा चाहिँ मान्छे मार्दै क्यारे, कति 30-40 जना त्यही उसमा।
चल्यो।
भनेपछि त्यस्ता त्यो अवस्थामा पनि नेपालको कानुनले चाहिँ उनीहरूलाई छुन नसक्ने गरी एउटा चाहिँ एउटै ठाउँमा दुईवटा शक्ति त बस्न सक्दैन नि त, सक्छ?
सक्दैन।
सक्दैन नि। त्यो खालको हो नि त, त्यो खालको रणनीतिमा त हर्क साम्पाङले गरेको कुरो स्वाधीनताको कुरो लिएर उनीहरूले उठाइरहेछन्, सबैले सायद सपोर्ट गर्नुपर्छ होइन। तर त्यसो भन्दै गर्दाखेरि अब विदेशी सहयोगलाई, विदेशी चाहिने एउटा कूटनीति सहयोगलाई चाहिँ असर पर्ने गरी चाहिँ गर्नु हुँदैन कि जस्तो लाग्छ। किनभने हिजो ती छन् त हाम्रो के थापा होइन, गगन थापा होइन, मलाई चाहिँ अब नेपाली सेना चाहिँ भित्रिए भने एमसिसीको चाहिँ एसपिपी एसएसपी कि के एसपिपी के के उसमा होइन गर्दै गर्दाखेरि चाहिँ नेपाली सेना नेपालमा भित्रिए भने चाहिँ चार पाटा मुडेर चाहिँ मलाई थानकोट कटाउनु भनेर उहाँले त्यही संसदमा बोले होइन, त्यही भवनमा बोले हो नि त होइन।
गगन थापा एसपिपी। हो हो,
भनेपछि बिस्तारो बिस्तारो अहिले यहाँ टुँडी खेलमा पनि अब विदेशीहरूको चाहिँ नि परेड खेल्न आइपुगे हेर्नु।
परेड खेल्न आइपुगे।
भनेपछि यो कुरा चाहिँ हामी नेपालीलाई फरक पर्ला नपर्ला त्यो भोलिको हाम्रा सन्ततिलाई फरक पर्छ कि यसलाई चाहिँ रणभूमि बनाउने एउटा क्रिया हो नि त त्यो भनेको।
हो हो
किनभने चाइनालाई चाहिँ चाइना विश्वकै शक्तिशाली हुँदैछ हेर्नु, देश बनिरहेछ अहिले होइन, उसले त अर्कै अर्कै खालको उसो प्रोजेक्सन गरिरहेछ।
हो, बनिरहेछ।
भनेपछि अब उसले जुन एउटा चाइना विरोधी अस्ति कि पुस्तक पनि जलाइयो क्या र उता तराईतिर कता कुन कलेजमा होइन, चाइनाका चाहिँ
त्यो चाहिँ यस्तो रहेछ, त्यो चाहिँ पुस्तक जलाउने भन्दाखेरि जुन त्यो पुराना पुस्तकहरू चाहिँ त्यो काम नलाग्ने पुस्तकहरू चाहिँ एक ठाउँ बोरामा राखेर चाहिँ राखिएको रहेछ।
हजुर
अब राख्दै गर्दाखेरि त्यहाँ चाहिँ के भएछ भनेदेखि अब यो सबै यो फोहोर जस्तै हुन्, अब यिनीहरू चाहिँ काम नलाग्ने चिज हो, के गर्ने भन्दाखेरि चाहिँ ल जलाइदिनु नि त भन्ने भएछ। अब त्यो सबै फोहोरहरू त्यहाँनिर जलाउने क्रममा त्यो पुस्तक पनि परेछ। त्यो पुस्तकमा गएर हेर्दाखेरि सबैको आँखा परेछ, सबैले हेर्नु देख्नु भएछ।
त्यही भएको होला होइन।
देखिसकेपछि चाहिँ अब यो पुस्तक चाहिँ किन जलाइएको, अब अरू पनि धेरै पुस्तकहरू त्यहाँ जलेको रहेछ।
होइन, अब सुनियोजित होइन भने त केही भएन होइन, सुनियोजित होइन भने त केही फरक परेन।
सुनियोजित चाहिँ होइन रहेछ त्यो। अब त्यहाँनिर त्यो जलाउने क्रममा त्यहाँका फेरि मेन प्रशासनहरूले पनि त्यो पनि हेर्नु भएछ, जलाइदिनु नि त त्यो फोहोर हो भनेपछि।
तर एमसिसी एसपिपी यिनीहरू जति पनि यो पछिल्लो योजनाहरू ल्याइएका छन् नि, यिनीहरू चाहिँ सुनियोजित जस्तो लाग्छ नि त होइन। यिनीहरू चाहिँ सुनियोजित होइनन् भने त केही फरक परेन होइन।
सुनियोजित परेन।
यदि सुनियोजित तरिकाले एउटा भोलि नेपालीको टाउकामा चाहिँ रकेट बर्सिने अवस्था सिर्जना नहोस् होइन, किनभने शक्तिशाली राष्ट्र भारत यहीँ छ हेर्नु, चाइना यहीँ छ। पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गाको तरुल भनेको हामीले त दुइटै देशसँग मिल्नुपर्छ पहिले, अनि मात्रै अरूसँग मिल्ने हो नि त होइन।
मिल्ने हो,
दुईवटा देशसँग चाहिँ शत्रुता गरेर अनि हामीलाई अरूले जति माया गरेको देखाए पनि उनीहरूको माया हामीलाई कामै लाग्दैन कि।
काम लाग्दैन,
छिमेकीलाई चाहिँ रुष्ट बनाएर अनि परको मान्छेले गरेको माया के माया लाग्यो, भोलि मर्दा त्यही छिमेकी चाहिन्छ होइन, भोलि अप्ठ्यारो भूकम्प गयो, बाढी पहिरो भयो, केही भयो भने त्यही छिमेकी चाहिन्छन् हामीलाई होइन।
चाहियो,
भनेपछि कहाँ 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 चाहिँ नि उहाँका उनीहरूको त यहाँ आइपुग्नै महिना के अरे धेरै समय लाग्छ हेर्नु।
लाग्छ,
उनीहरूको चाहिँ नि न खाद्य सामग्री उनीहरूले परिपूर्ति गर्न सक्छ, न उनीहरूले नाका खोलाइदिन सक्छ होइन।
गर्न सक्छ,
भोलि नाकाबन्दी भयो, कुनै चाहिँ दुवैतर्फबाट चाहिँ नेपालमा चाहिँ यस्तो आतङ्कवादी गतिविधि भइरहेको छ भनेर चाइनाले र नेपालले चाहिँ यहाँ चाहिँ ठप्प गरिदिने हो भने त विदेशबाट हेलिकप्टरबाट ल्याएको चिजले एकछिनलाई भनिएला, आक्रोशमा आइएला होइन, आक्रोशमा आएर चाहिँ होइन हामी सक्छौँ हामी सक्षम छौँ पनि भनिएला, तर कालान्तरमा यसले त धेरै नराम्रोहरू असरहरू गर्छ नि त होइन।
भन्ने होला, भन्ने होला, गर्छ,
यो कुरालाई चाहिँ अब अहिले आएका नव आगन्तुक अब जुन छन् होइन, अब उनीहरूलाई पनि अब तपाईँले भन्नुभएको प्रश्नको चाहिँ जस्तो एमसिसी खारिजीको कुरा जहाँसम्म छ, यसलाई चाहिँ पहिला त अनुसन्धान हुनु पर्यो होइन। अनि त्यसमा चाहिँ त्यहाँ के के परिवर्तन गरेर केही मिल्छ भने परिवर्तन गराएर मिलाउनु पर्यो, परिवर्तन गर्न मिल्दैन भने यसलाई खारिज गरिदिने के फरक पर्यो, नेपाल र नेपालीको हितमा रहेन यो चिज चाहिँ हामीले यहाँ चाहिँ अटाउन सकेनौँ है भनेर चाहिँ उनीहरूले खारिज गर्नु पनि सक्ने भयो हेर्नु।
पर्यो, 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 सकेन, सक्ने भए,
त्यो कुरोमा चाहिँ उनीहरू कन्सियस हुनु पर्यो, कोही बिकेको हुनु भएन, कोही एजेन्ट हुनु भएन, कोही दलाल हुनु भएन, नेपाल र नेपालीको हितमा हुनु पर्यो त्यो चिज। यदि छ भने ओके केही छैन, तर हिजोको दिनमा त त्यो कुरा पनि देखिएन नि त। अब अमेरिका इतरवालाले सपोर्ट गरेका छन्, चाइना इतरवालाले विरोध गरेका छन्, त्यो कुरा त्यो हुँदै हुँदै आएको हो नि त होइन। उनीहरूले कुनै अब एजेन्टहरूले केही पैसा खर्च गर्दैनन् केही समयको लागि होइन, उनीहरूले आफ्नो बजेटहरू केही न केही देलान् त त्यही बजेटमा त्यो कसको त भने त्यो जसले चाहिँ सपोर्ट गर्छ उसकै मात्रै खल्तीमा जाने हो हेर्नु।
जाने हो,
हामीले त अब देखेकै हो हेर्नु होइन, किनभने बानेश्वरमा त्यो संविधान सभा भवनमा बाहिरपट्टि आन्दोलन हुँदै गर्दाखेरि प्रचण्डजी हुनुहुन्थ्यो त्यहाँ होइन।
हो,
प्रचण्डजीले चाहिँ अरूले चाहिँ एमसिसी मुर्दाबाद भनेर नारा लाउँदै गर्दाखेरि प्रचण्डले चाहिँ के भन्नुभएको छ भने ए एमसिसी चाहिँ नभन न केटा हो भन्नुभएको छ कि उहाँले। भनेपछि एमसिसीप्रति उहाँको पनि त केही न केही त हात त होला नि त, हात किन उहाँले चाहिँ थमथमाउनु भयो त त्यतिखेर, एमसिसीको खुलेर विरोध किन गर्न सक्नु भएन, त्यो कुरा त उहाँबाट निस्किनु पऱ्यो नि त।
हात होला, सक्नु भएन,
भनेपछि काहीँ न काहीँ उहाँ पनि त्यसमा चाहिँ हुनुहुन्थ्यो हेर्नु। भनेपछि हिजोको शक्तिहरूले अब जुन खालको एउटा अब परिपाटी स्थापित गरेर गएका छन् त्यसलाई चाहिँ अब चाहिने चिज छ भने राख्ने हो हेर्नु होइन।
राख्ने हो,
यदि नचाहिने चिज छ भने अब त एकोहोरो लगाएर चाहिने चिज छ भने पनि फाल्नुपर्छ भन्ने जरुरी छैन होइन।
छैन,
नत्र भने चाहिँ एउटा अब त्यसलाई इस्यु बनाउनु भन्दा पनि त्यसमा भएका कमी कमजोरीहरूलाई, त्यसमा भएका राष्ट्रघाती बुँदाहरूलाई चाहिँ त्यसलाई सच्याएर यदि तिमीहरू राजी छौ भने तिमीहरूलाई चाहिँ हामी यसलाई मान्न तयार छौँ र राष्ट्र विरोधी हामीलाई चाहिँ आघात पुग्ने गरेका तिमीहरूका चाहिँ संविधानका बुँदाहरूलाई यति यथावत राखेर हामी गर्न सक्दैनौँ, यही कारणले हामी खारेज गरिदिन्छौँ भने त उनीहरू खारेज भइहाल्छ त होइन। अब दुई तिहाईको सरकार भएको त के फाइदा भयो त त्यति गरेन भने होइन।
के फाइदा,
त्यो कुरोमा रुमलिनु पर्ने, त्यो कुरोमा चाहिँ नि एउटा राष्ट्रिय चाहिँ ऊ बनाउनु पर्ने कुरा त छैन, किनभने भोलि चाहिँ अब अमेरिकी हतियार, रसियन हतियार यहाँ त अब आफ्नो एउटा चाहिँ देखिन्छ नि त भोलि होइन, रणभूमि बन्छ नि त, भारतीय चाइनिज होइन, यो त धेरै चाहिँ अब त्यो सबै हतियारका बिच नेपाली रहन सक्दैन कि भोलि, उनीहरू नेपालीमा नै त हो शिकार हुने भनेको होइन।
देखिन्छ विभिन्न, सिकार हुने
त्यो कारणले गर्दाखेरि अब यो राष्ट्रियताको पक्षमा हुनु पऱ्यो, जे हुन्छ त्यो लाग्छ मलाई।
त्यही लाग्छ। अब यो भन्दै गर्दाखेरि अब संसद अब चल्ला होइन, अब यसमा हर्क साम्पाङको भूमिका चाहिँ के रहला त?
हजुर हजुर
अब यहाँले देखिराख्नु भएको छ, एक वर्ष पनि भएको छैन, 21 सिटको सांसद लिएर गएको रासोपा योभन्दा अगाडिको चुनावमा होइन, 32 सिटको सांसद लिएर गएको
हजुर माओवादी
माओवादी, तत्कालीन माओवादी, 13-14 सिट लिएर गएको राप्रपा गर्दाखेरि त लगभग लगभग झन्डै 60-70 जनाको चाहिँ सांसदहरू चाहिँ त्यहाँनिर चाहिँ जुन त्यो भिजिट भिसाको प्रकरणमा त्यति बेला धेरै माहौल तातिएको थियो, उहाँहरू कराइराख्नु भएको थियो।
हो
त्यति बेला नै लगभग बजेट भाषणको कुरोहरू आइराखेको थियो, विभिन्न कुराहरू आइराखेको थियो। त्यसलाई पेलेर माओवादी र अरे नेकपा एमाले र नेपाली काङ्ग्रेसको दुई तिहाईको लगभग नजिक नजिकको बहुमतले पेलेरै लगेर चाहिँ उहाँले सदन चलाइएको अवस्था थियो।
नेपाली काङ्ग्रेसको हजुर
अब हर्क साम्पाङको 7 सिट छ, यता राप्रपाको अब 5 सिट छ, अरे 5 सिट छ, यता अब एमालेको कुरा गरौँ भने 20-25 सिट, अब दुई तिहाई त लगभग उनीहरूको छ। अब के होला, अब उहाँहरूले पनि त्यही पहिलाकै तरिका लानु होला यहाँ कतिपय कुराहरू राम्रो माग कुराहरू सुन्नु होला या हर्क साम्पाङको कुराहरू सुन्नु होला, के छ हर्क साम्पाङको भूमिका यसमा के रहला साझा नभए?
उनीहरूको छ होइन, यस्तो छ। अब यस्तो छ, राष्ट्र होइन, राष्ट्रघाती सम्झौतामा सम्झौता गरेर हिँड्लान् अब हर्क साम्पाङ जस्तो मलाई लाग्दैन हेर्नु होइन। किनभने उहाँको विरोधको आवाजहरूले भोलिको राजनीतिलाई स्थापित गर्ने हो होइन।
गर्ने हो,
उहाँले अब कति गर्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँको चाहिँ अब त्यहाँ भूमिका के रहन्छ त्यो त जनताले हेरिरहन्छन् नि त, निगरानी त जनताको निगरानीमा छन् नि होइन।
हेरिरहन्छन् छन्।
उनको राष्ट्रवादी नीति नेपालीहरूलाई बुझ्न केही समय अझै पनि लाग्छ कि, किनभने उहाँको हर्क साम्पाङको, किनभने उहाँलाई चाहिँ उहाँले एउटा जुन एउटा कसैसँग पनि नमिलिकन एउटा मुला लट्ठी बोकेर चाहिँ धरानमा हिँडेको नेता हो नि त उहाँ त होइन, विद्यार्थी भनौँ अथवा एउटा युवक हो नि त होइन।
हर्क साम्पाङको नेता हो, युवक हो,
उहाँले चाहिँ एउटा मेयरमा जितेर अब पटक पटक लड्नु भएको रहेछ पहिला पनि, मैले उहाँको अलि हेरेको थिएँ, हार्दै हारे पनि हार नमान्ने कि, हारे पनि हार नमान्ने, त्यसैलाई चाहिँ एउटा खुसियालीमा चाहिँ एउटा परिणत गरेर त्यहाँ भएका अनियमितताहरूलाई चाहिँ समेटेर होइन, अब म यो गर्छु भनेर भन्दै गर्दाखेरि त्यत्रो विरोधहरू चाहिँ सहेर आएका मान्छे हुने त हुने होइन।
नमान्ने, हो,
त्यति गरेर पनि एउटा पार्टी चाहिँ राष्ट्रिय स्तरमा पार्टी नै खडा गरेर देखाइदिने सक्षम भएका व्यक्तित्व मान्छु मैले चाहिँ। किन सक्षम मान्छु भने एउटा व्यक्तिले एउटा उसको चाहनाले हिजोका दिनसम्म हर्क साम्पाङले के गर्छ र के आउँछ र कहाँ राष्ट्रिय पार्टी बन्छ र भन्नेहरू पनि थुप्रै थिए हेर्नु होइन, उहाँलाई पखाल्ने उ गर्ने पनि थुप्रै थिए।
थिए,
उहाँले निर्वाचित भएपछि पनि तत्काल गएर चाहिँ जुन पुल एउटा निर्माणको लागि अहिले त्यसको चाहिँ भनौँ न इस्टिमेट गरेर चाहिँ सबै कुराहरू सम्पन्न भएको र निर्माण सुरु हुन गइरहेको भने त्यहाँ चाहिँ हर्क साम्पाङको टिमहरू जाँदाखेरि त्यहाँका स्थानीयले पनि अहिलेसम्म पूर्वका मान्छेले पश्चिममा पनि हेर्न थाले अब भने उनीहरूलाई राजनीतिले काहीँ न काहीँ छोएको जस्तो अनुभूति गरेर त्यहाँका जनप्रतिनिधि लगायत धेरै चाहिँ त्यहाँका बासिन्दाहरूले चाहिँ उहाँहरूलाई बाजागाजा गरेर फुलमालाले स्वागत गरेका छन् कि त्यो भनेको स्वागतयोग्य कामहरू उहाँले सुरु थालनी गर्नुभएको छ।
थाले, बासिन्दाले स्वागत गरे, हो,
अब भोलिको दिनमा चाहिँ अब प्रतिपक्षीमा उहाँलाई राखियो भने त्यहाँ चाहिँ उहाँले चाहिँ बरु गिटारै बजाएर भए पनि होइन, थु कतिमीहरूले चाहिँ नि यो यति 5 करोड उनीहरूलाई कति संसदलाई एउटा संसदलाई एउटा क्षेत्रमा कति पैसा सरकारले छुट्याइदिएको 5 करोड छ क्यारे नि त होइन, कति छ त्यो त्यतिको लागि तिमीहरू संसद भएर हिँड्छौ होइन, थुक्क भनेर उहाँले थुकेर बसिदिनुहुन्छ।
लगभग 5 करोड छ अहिले। हजुर, संसदको छोरा मात्रै खर्च गर्ने।
त्यो भएर अरूको मनमा चाहिँ भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचारका देख्ने आँखा यहाँ पनि छन् भनेर अरूलाई पनि भ्रष्टाचार गर्ने एक दुईचोटि सोच्न बाध्य गराउँछ कि एकदम त्यो त्यस्तो खालको पात्र होला जस्तो लाग्छ। अब हुने निर्वाचन, अब आउने चाहिँ नि एउटा चाहिँ नि निकासमा चाहिँ हर्क साम्पाङको राम्रो र ठुलो भूमिका रहला जस्तो लाग्छ, त्यसरी नै काम गर्छन् जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँनिर मलाई लगे एकजना पार्टीकै एकदम बौद्धिक व्यक्ति होइन, पार्टीको शीर्ष नेता नै होइन, उहाँले भन्नुभएको छ हामीले चुनाव हार्यौँ, अब यो पछाडि पनि हामी के गरेर अगाडि बढ्ने, हामीलाई 60 वर्षभन्दा माथिकाले हामीलाई भोटै दिएनन्, 30 वर्ष मुनिकाले पनि हामीलाई भोट दिएनन्, बिचका जति सबै विदेशमा छन्, अब 12-13 वर्षको बच्चाहरू घन्टी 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 हल्लाउँदै भोट माग्न हिँडेका छन्, अबको 5 वर्ष पछाडिको हाम्रो हालत के होला भनेर यहाँ धेरै बोलिराख्नु भएको अवस्था थियो।
हजुर।
के अब चाहिँ भने यो पुराना दलहरूको राजनीतिक चेत फर्किएको हो कि के लाग्छ यहाँलाई?
होइन, फर्केको होइन, सकिएको हो। कसरी फर्किन्छ यिनीहरूको? फर्किने भयो हिजो अवस्था थिएन, फर्किनु अब कसरी फर्किन्छ?
ए फर्किँदैन, अझै फर्किँदैन अब।
त्यो राज संस्था फर्के जस्तै हो कि त्यो हामीले के अरे राजतन्त्र हुन्छ नि, राजतन्त्र फर्किनु र पुराना दलहरू फर्किनु एउटै हो।
ए
अब के पुरानो गएन नि त देखिएन तपाईँ हामीले होइन कसरी उठ्ने भने अब जसले जो जो भर्ती उनीहरूले गरेका थिए हिजो राजनीतिले चाहिँ जुन उनीहरूले चाहिँ आफ्नो राजनीति दम्बले गर्दाखेरि जति पनि अब न्यायालय, कार्यपालिका, व्यवस्थापिका जति पनि उनीहरूले पकड जमाएको थिए त्यो पकडबाट त उनीहरूको झोला त्यो पार्टी पुराना पार्टीका झोला फालेर सबै राजसभाको झोला बोकेर हिँड्छन्।
ए पुरानो दल गए, अब आउँदैनन्, उठ्दैनन् अब।
अब हेर्नु न भोलि पर्सि 2-4 दिनपछि तपाईँले होइन उनीहरूले झोला चेन्ज गर्छन्, उनीहरूले भोट त चेन्ज गऱ्यो भने झोला चेन्ज गर्दैनन्।
ए त्यस्तो। तर यो भनाइ छ नि हजुर, बोल्दा बोल्दै भए पनि अब पार्टी त हामी जस्तोको तस्तै पार्टी त छ, पार्टी आफ्नो ठाउँमा छ, यसपालि मत मात्रै चेन्ज गरौँ, भोट चेन्ज गरौँ, भोट परिवर्तन गरौँ, अर्को पालि भएन भने आफ्नो पार्टी छँदैछ भन्ने कुरो पनि आइराखेको छ।
हजुर हजुर।
र त्यति मात्रै नभएर यहाँले
स्वाद भने नि स्वाद त्यस्तो हो कि स्वाद भनेको आज एक दिन खाउँ भन्दा भन्दै त्यसको चाहिँ के बस्छ भने ऊ बन्छ कि बानी बस्छ कि।
बानी बस्छ,
जस्तो तपाईँको उनीहरूले अब स्वाद फेरे उनीहरूले होइन, स्वाद फेरे चाख्छन् नि त उनीहरूले होइन, नयाँ पार्टीहरूको चाहिँ नि एउटा कार्यकुशलता हेर्छन्, पुरानो पार्टीसँग कम्पेयर गर्छन्।
फेरे हेर्छन्, गर्छन्,
अब नयाँले चाहिँ बाट उनीहरूले पायो भने त्यसको स्वाद उनीहरूलाई जब बसिसक्छ नि त पुरानो त बिर्सिहाल्छन्, कहाँ सम्झिरहन्छन् र त्यो बिर्सिन्छ।
ए बिर्सिन्छन् उसो भए।
त्यो त हरेक एडिक्सनको फर्मुला यही होइन भने होइन। सुरुमा चाहिँ रक्सी खाँदा कसलाई नमिठो लाग्यो, कसलाई मिठो लागेर खायो हुन्छ कि होइन, उसले त यताउता त डिस्टर्बै हुन्छ हेर्नु।
मिठो लागेर खाएको होला होइन।
जब उसले आज खान्छ भोलि खान्छ ऊ गर्छ त्योसँग अब त तब त जड्या बनिहाल्छ कि।
ए भनेपछि अब स्थानीय तर प्रदेश सभा पनि उसो भएदेखि अब पुरानो अब सघा पार्छन् उसो भएदेखि।
यो पुरानोको मलाई लाग्दैन, पुरानोहरू फेरि उठेर आउँछन् जस्तो।
अब पहिलो टेस्ट गरे, अब सेकेन्ड टेस्ट भने स्थानीय र अब प्रदेश।
हो, सेकेन्ड टेस्ट थर्ड टेस्ट हुँदै जान्छ होइन। काम चाहिँ राम्रो गर्नु पर्यो, नयाँ आकार नयाँ ऊर्जाहरूले होइन, नयाँ ऊर्जै भन्छु म त सबैलाई होइन, नयाँ ऊर्जाहरूले काम चाहिँ राम्रो गर्नु पर्यो है।
अब नयाँ हजुर।
काम यदि राम्रो गरे नेपाली जनताले जनताका चाहिँ नि समस्याहरू जसरी चाहिँ हिजो चाहिँ नि बाटा बाटामा कराउने के अरे हामीले हामी सँगसँगै हिँडेर चाहिँ होइन अनियमितताहरू भ्रष्टाचारहरू देखाउने। अघि मात्रै मैले एउटा भिडियो हेरेको थिएँ, त्यो गाउँ के नगर विकास कि के विकास भन्ने रहेछ होइन, तिनीहरूको चाहिँ त्यो नियमअनुसारको पर्ची नकाटेकै 4 दिन 5 दिन भएको रहेछ कि त्यो गाडीहरूको पास भएको।
हजुर
त्यो चाहिँ कहाँ जाँदो रहेछ भने सबै पार्टीहरूको खल्तीमा जाँदो रहेछ हेर्नु, पुरानो पार्टीहरूको।
पास हो। ए पार्टी खल्तीमा
यो चिजहरू चाहिँ जनआवाज उठिरहेछ अहिले पनि हेर्नु है।
अझै पनि छोडेका छैनन्।
यो चाहिँ नि यो भ्रष्टाचार कहाँ कहाँ हुन्छ, यो चाहिँ मान्छेहरूले अकुत धन अकुत सम्पत्ति नेपाली जनतालाई कसरी चाहिँ उनीहरूले कसरी चाहिँ राजस्वलाई कसरी चाहिँ चुहावट रोकिए के अरे भइरहेको छ भनेर उनीहरूले हरेकको आँखा अहिले त्यहाँ पुगिरहेछ कि
अब अहिले मैले यहाँ बोल्दा भने अहिले यहीँको कुरा गरौँ, यहाँ काठमाडौँ टोखा नगरपालिका 7को कुरो केही दिन अगाडि मात्रै त्यहाँनिर टरहरू भत्काइयो। अब त्यहीँको टरहरू चाहिँ बनाएर वडा अध्यक्षले नै त्यहाँको भाडा उठाउँदै खाएको रहेछ भन्ने आइराखेको छ।
होइन।
हेर्नुहोस् त।
देखिएन त तपाईँ हिजो भर्ती राजनीतिलाई दुरुपयोग गरेको परिणाम हो नि त यो अहिलेको अवस्था त होइन। भनेपछि राजनीतिक दुरुपयोग कसरी भइरहेको थियो भन्दाखेरि उनीहरूले माथि पनि उनीहरूको मान्छे कारवाही गर्न नि उनीहरूलाई कसैले नसक्ने, कारवाहीको निकायमा उनीहरूको ऊ वर्चस्वता होइन।
नसक्ने।
अब भनौँ न न्यायपालिका अब कसैले अब केपी ओलीले म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्दा भन्दै सबै राम्रा जति पाखा लाएर सबै के अरे उनी भ्रष्टाचारी मात्रै भेला भए हेर्नु, अब बोकेर हिँडे।
लास्टमा बोकेर हिँड्ने।
अनि त्यसको चाहिँ प्रतिफल हो नि त अहिले उनले चिन्नै सकेनन् कि उनले उनका सल्लाहकार कस्ता थिए, उनका चाहिँ कार्यकर्ता कस्ता थिए, राम्रा राम्रा अब जति पनि अब नसक्ने भए त पार्टी छोडेर हिँड्नु पऱ्यो नि त।
कस्ता थिए पर्यो।
बिचरा एकजना कसले चाहिँ त्यो रुँदै हामीले देखाएको थियौँ त्यो महाधिवेशनमा को एकजना त रोइरहनु भएको थियो बिचरा नेकपा एमालेको होइन।
अनि
भनेपछि यो राम्रा मान्छेहरूलाई चाहिँ पाखा लाग्यो कि त्यहाँ जसको चाहिँ त्यहाँ अब धङधङ्गी छ, जसले चाहिँ एउटा गुन्डा राज चलाउन खोज्छ, जसले चाहिँ एकतर्फी रूपले चाहिँ नेपाली जनताको भावना विपरीत त्यहाँ चाहिँ नि आफ्नो वर्चस्व र आफ्नो चाहिँ ऊ देखाउनु लट्ठी लिएर चाहिँ नि नेपाली जनतालाई दासको सम्झेर होइन, त्यसरी जसरी चाहिँ उनीहरूले एउटा उनीहरूको मनोभावना उनीहरूले ठुलो बनिसकेको थियो नि त।
हजुर
त्यो जब उनीहरूको त्यो गिर्यो, जब उनीहरू चाहिँ गिरे, पार्टी पनि गिर्यो हेर्नु।
पार्टी पनि गिरे
भनेपछि भोलि पार्टीलाई पार्टी हो नउठ्ला भन्न सकिँदैन, यो मैले अघि भनिरहँदा पनि पार्टी हो नउठ्ला भन्न सकिँदैन, तर त्यहाँ त्यस्तै व्यक्ति पुग्नु पऱ्यो, त्यस्तै मान्छे हुनु पऱ्यो, त्यहाँको चाहिँ पुरै त्यो काम नलाग्ने पत्रोहरू फालिनु पऱ्यो होइन।
सकिँदैन पर्यो।
त्यसपछि तपाईँको किन यहाँ नेपालमा तपाईँको राम्रो भइरहेछ भन्ठान्नु भएको छ, मदन भण्डारीको केस हो नि, मदन भण्डारी हो नि, मदन भण्डारी मर्दाखेरि 7 जना 8 जना त रत्न पार्कमा शहीद भएको छन् हेर्नु होइन, त्यहाँ जनता मरेका छन्, जनता मरेका छन्।
हो अनि
यो चाहिँ नि यसको चाहिँ छानबिन हुनु पऱ्यो भनेर ठुलो आवाज उठायो कि होइन।
पर्यो हो।
त्यो आवाज उठ्दै गर्दाखेरि ल यो उसले सकेन उसले सकेन, उहाँकै श्रीमती आफै सहोदर श्रीमती चाहिँ राष्ट्रपति हुँदाखेरि किन भएन यो समस्या समाधान, के त्यही त किन भएन यो समाधान होइन।
हुँदाखेरि दुधी जोडियो त्यो पनि। अनि
त्यो कुरा अब जस्तै त्यो निर्मला पन्त हेर्नु, निर्मला पन्तदेखि लिएर विभिन्न केटाकेटीहरू बलात्कृत भएका छन् होइन।
हेरौँ भएको
भनेपछि त्यो खालको चाहिँ नि एउटा के चिजले छेक्छ त्यो चिज, के त्यो स्पष्ट के अरे त्यो एउटा भनौँ निष्पक्ष अनुसन्धान गर्नको लागि के चिजले छेक्दो रहेछ त होइन। त्यो चिज त उनीहरूलाई त जसले गरे हो उनीहरूलाई त थाहा छ, खुलेआम हिँडिरहेछन् उनीहरू त हेर्नु।
थाहा छ। हिँडिरहेको छन्।
भनेपछि यो चिजको चाहिँ अनुसन्धान गर्न कारवाही गर्नलाई चाहिँ के चिजले छेकेको छ त? कानुनै त्यस्तो काम नलाग्ने हो त हाम्रो नेपालको होइन। दरबार काण्ड जस्तो चाहिँ त्यत्रो राष्ट्रकै चाहिँ प्रमुख भित्रै मारिँदाखेरिका कुराहरू अहिलेसम्म रहस्यमय छ हेर्नु।
अनि माथि
यो सबै कुराहरू चाहिँ किन बाहिर आउन सकेन, किन निकालिदिन सकेन? विदेशीले आफ्नै तरिकाले भटेर आउँछ त्यही कुराहरू हेर्नु, त्यो चाहिँ मान्य हुने फेरि, अनि फेरि हामीले नेपालमै गरिएका कुराहरू त्यसका विरोधका आवाजहरू चाहिँ दबाइने फेरि होइन।
मान्ने हुने।
कसैले आवाजै उठायो भने पनि उसलाई चाहिँ सिद्ध्याइदिनु पर्ने। भनेपछि यो काहीँ न काहीँ यो सङ्गठनले चाहिँ नि काम गरेको छ कि यो पुरानो सङ्गठन संरचनालाई चाहिँ अब यो सबै नभत्केला होइन, केही कम्तीमा पनि 30-40% भत्क्यो भने पनि यो अरू कुराहरू आफै भत्किन्छ कि।
अब अन्त्यमा जाउँ। प्रचण्डले, तत्कालीन माओवादी नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले भन्नुभएको छ, हिजो अस्ति मात्रै उहाँले सबै कार्यकर्ताहरू, सबै त्यहाँका शीर्ष नेताहरू जम्मा गरेर भन्नुभएको छ, हामीलाई हाम्रै पार्टीका क्रियाशील सदस्य, केन्द्रीय सदस्यहरूले पनि भोट दिएनन्, तारामा भोट दिएनन्।
किन भोट दिएनन्?
अब छान्नी छान्नी तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ।
यो त हास्यास्पद हो, उहाँले अब हास्यास्पद हो, उहाँलाई कहिले टोयलेटमा लड्नुहुन्छ, कहिले कता कता हुन्छ होइन।
होइन, मैले फेरि यहीँ जोडेँ, उहाँले भन्नुभएको छ म एउटा प्रचण्ड हो, जहाँबाट उठे पनि जित्ने, अहिलेसम्म कसैको ल्याएको छ, कसैले जितेर देखाउँदा पनि भन्नुभएको छ उहाँले।
होइन, त्यो अब उहाँको अलिअलि दम्म बाँकी रहेछ भन्ने सम्झिनु पर्यो होइन।
त्यो त हो दम त रहेछ नि, हेर्नुहोस् त।
उहाँले अब लुकेर गएर एक ठाउँबाट छुट्टै गएर चाहिँ अब उहाँले कसरी चुनाव जित्नुभयो त सब जग जाहेरै छ हेर्नु, हामीले भनिरहनु पर्दैन होइन। अब भलै उहाँ हाम्रो शत्रु पनि होइन, मित्र पनि होइन, देखेको पनि छैन, भेटेको पनि छैन, केही छैन।
मित्र पनि होइन।
प्रधानमन्त्री हुनुभएको थियो होइन, राम्रै होस् भन्ने कामना गरेको, भने जस्तो सोचे जस्तो उहाँलाई त भयो होला, नेपाली जनतालाई चाहिँ भएन कि। ती लडाकुलाई नि भएन हेर्नु, जनतालाई त हुने कुरै भएन हेर्नु होइन।
भएन।
भनेपछि अब त्यो त देखेकै हो। भनेपछि उहाँले अहिले जुन उहाँको जुन हविगत भनौँ होइन, अहिले जुन हविगतमा उहाँलाई पुर्यायो नेपाली जनताले, त्यसमा चाहिँ उहाँ तिलमिलाएर चाहिँ उहाँले चाहिँ अब भनौँ न तिलमिलाएर अब कसले गर्दा के गर्दा गर्दाखेरि मैले यस्तो अवस्थामा पुगेँ त भनेर एउटा आफूले आफूलाई चाहिँ स्वीकार गर्न नसकेको अवस्था हो त्यो होइन। अब त्यो चाहिँ नेपाली जनताले भोलि अब आज त्यसरी चाहिँ कारवाही गर्दाखेरि त्यो कारवाही भोग्नेहरूले भोलि झन् भोट कहाँ हाल्लान् होइन, त्यो पनि त उनीहरूलाई कस्तो ट्रिट गरेको छ त्यो। किनभने कार्यकर्तालाई चाहिँ भोलि के उनीहरूको नोकर हुन्छ जनता भनेको, कार्यकर्ता भनेको पार्टीका नेताका नोकर त होइनन् नि त होइन।
होइन।
उनीहरूले चाहिँ पार्टीका कार्यकर्तालाई पनि नोकर जस्तो ठान्दा रहेछन् कि यसले त देखियो नि त होइन।
देखियो।
भनेपछि अब उनीहरूले ती उनीहरू नोकर होइनन् भने उनीहरूलाई चाहिँ नोकरी उसको चाहिँ उसको छोडिदियो, उसको काम राम्रो लागेन, भोलि परिवर्तन गर्ने जसको नि अधिकार हुन्छ नि होइन।
अधिकार हुन्छ,
हरेक 5-5 वर्षमा किन चुनाव आउँछ त, एक वर्षको एकचोटि गर्दै सदियौँ गर्दै भइहाल्यो नि त उसो भने त होइन।
भइहाल्यो नि।
अब उत्तर कोरियाको जस्तो होइन, त्यो त्यसरी गर्दै भइहाल्यो। उत्तर कोरियाले त निर्वाचन गरेर अस्ति भन्दै थिए होइन, त्यहाँ 99.99% चाहिँ किम जोङकै पक्षमा आएर भन्दै थिए होइन।
भइहाल्यो। अनि अनि
त्यस्तै खालको एउटा चाहिँ एकतन्त्रीय शासन त होइन यो त, गणतन्त्र के भनेर यहाँ चाहिँ अब लोकतन्त्र भनेर चाहिँ संविधान तयार गरेको छ।
होइन।
यस्तो संविधानमा चाहिँ जनता यी कार्यकर्ता चाहिँ मेरा चाहिँ लठैत हुन् अथवा मेरा दास हुन्, यो दासत्वको भावना हो त्यो, अरू केही होइन।
हो। हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र अब बन्दै गरेको सरकारलाई, अब आज शपथ ग्रहण गरिसकेको सांसदहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, सभासदहरूलाई होइन, सबैलाई मेरो तर्फबाट एकदमै शुभकामना छ। भोलि नराम्रा कुराहरूको हामी जहिले पनि आवाज जस्ताको तस्तै बोल्ने प्रयास गर्नेछौँ होइन। भर्सक नराम्रो आवाजहरू नआओस् कसैबाट पनि होइन, हामीले राम्रै राम्रो सुन्न पाऊँ, यही शुभकामनाका साथ सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु।
नआओस्। हस्, धन्यवाद।
धन्यवाद।